विचार, यस मानेमा विचार कि हामी वामपन्थी विचारधाराबाट फरक विचारमा विश्वास गर्छौँ, फरक प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्छौँ। हामी एउटा लामो इतिहास बोकेको नेपाली कांग्रेस छौँ जसले कहिले पनि राष्ट्रियताको समाजवादको मुद्दालाई छोडेन र अहिलेको 21औं शताब्दीको राजनीतिमा पनि ती विषयवस्तुहरू उत्तिकै सान्दर्भिक छ। त्यही भएर पनि हामी वैचारिक द्वन्द्वको आवश्यकता छ कि नेपाली कांग्रेसलाई अरू पार्टीभन्दा फरक कुन मानेमा हामीले स्थापित गराउने? सबै एउटै पार्टी हो भने अब नेपाली कांग्रेसले आफूलाई अरू पार्टीभन्दा फरक छौँ है, हामी अरू पार्टीभन्दा हाम्रो विचार फरक छ है भनेर बहस र संवाद अगाडि बढाउने कि नबढाउने? होइन भने फेरि बहुदलीय व्यवस्था, बहुविचारको व्यवस्था किन चाहियो र? तर नेपाली कांग्रेसको जो विचार छ त्यसलाई जीवन्त राख्न जरुरी छ, जीवित राख्न जरुरी छ। किनभने हाम्रा हिजोका हाम्रा अग्रजहरू, चाहे बीपी कोइरालाका कुरा गरौँ, सुवर्ण शमशेरका कुरा गरौँ, कृष्ण प्रसाद भट्टराईका कुरा गरौँ, चाहे हामी गणेशमान सिंहका कुरा गरौँ, चाहे हामी गिरिजा प्रसाद कोइरालाका कुरा गरौँ, चाहे सुशील कोइरालाका कुरा गरौँ, आजसम्म यहाँ आइपुग्दाखेरि मुलुकको राष्ट्रिय राजनीतिको परिवर्तनको बागडोर सम्हालेको कारणले पनि हामीले स्मरण पनि गर्नुपर्दछ, अरूलाई पनि स्मरण गराउनै पर्दछ। त्यसकारण पनि हामीले हिजोको नेतृत्व, यो मुलुकको राजनीतिक परिवर्तनको नेतृत्व लिएको कारणले पार्टीको मात्रै परिवर्तन होइन, राष्ट्रिय राजनीति नेपाली जनताले खोजेको परिवर्तन, अधिकार र स्वतन्त्रताको लडाईँ, राष्ट्रियताको लडाईँमा हाम्रा नेतृत्वहरूले नेतृत्वदायी भूमिका सफल भएको कारणले पनि हामीले उहाँहरूलाई स्मरण गर्नै पर्दछ। तर म
उनले सम्पूर्ण मानव जातिका चाहिँ के अरे राम्रोसँग सिकाइराख्नु भएको थिएन। त्यतिखेर स्वयं भगवान्ले यस धरतीमा विभिन्न मानव रूपी चाहिँ रूप लिएर चाहिँ आउनुहुन्थ्यो। कहिले चाहिँ रामको रूप लिएर आउनुहुन्थ्यो, कहिले चाहिँ कृष्णको रूप लिएर आउनुहुन्थ्यो। र त्यस्ता किसिमका हरेक
को लागि, स्वतन्त्रताको लागि, समानताको लागि, समावेशीकरणको लागि पक्कै सङ्घर्ष गर्नुभएको पनि होइन। तर हामीले त्यो इतिहासलाई ऊर्जाको रूपमा पढ्नु पर्दछ र भोलिको पुस्तालाई पनि हाम्रो अभियान अगाडि बढाउँदै जाँदाखेरि ती इतिहासलाई पनि सँगसँगै लिएर जानुपर्नेछ। किनभने अहिलेको 21औं शताब्दीमा राजनीति गर्न सहजै छ नि। आज विश्व एउटै ठाउँमा उभिसकेको छ, आज विश्वका राज्यहरू एउटै ठाउँमा उभिसकेका छौँ। एउटा नेपाली कांग्रेसको इतिहासले नै स्थापित गराएको छ। आजका युवाहरूले भन्ने गर्नुहुन्छ, हिजोको पुस्ताको, हिजोको नेतृत्वका, हिजोको इतिहासका, हिजोको त्याग तपस्या बलिदान सङ्घर्षका कुरा अब हामीलाई किन चाहियो भन्नुहुन्छ। तर हामीले भन्नै पर्दछ, ती त्याग तपस्या ऊर्जा, ती त्याग तपस्या सङ्घर्ष बलिदान हाम्रो लागि ऊर्जाशील हो। ती इतिहासले यति कठोर अवस्थामा पनि नेपाली कांग्रेसको नेतृत्वले त्यो कठिन यात्रामा जनताको अधिकारको लागि, मुलुकको स्वतन्त्रताको लागि, जनताको अधिकारको लागि ती कठिन यात्रा तय गर्नुभएको थियो। आजको जस्तो सहज थिएन। त्यसबेला कुनै सत्ताको लागि, शक्तिको लागि नेपाली कांग्रेसको नेतृत्वहरूले सङ्घर्ष गरेको पनि होइन, जेल नेल प्रवासमा बसेको पनि होइन, आफ्नो सम्पत्ति सर्वस्व हरण गरेको पनि होइन।